मेरो चाहिँ आज यो एफजेड बाइकको सिट कभर यसरी फुटेर भाँचिएर यस्तो हल्लिने भएको छ। अब प्लास्टिक वेल्डिङ जस्तोको तस्तै हुन्छ। अब यहाँ दाइले चाहिँ बाइक खोल्दै हुनुहुन्छ रिपेयरिङको लागि र लोकेसन चाहिँ रहेको छ बालाजु चोकबाट थोरै मात्र माछा पोखरीतिर आउँदाखेरि लेफ्टतिर पर्नेछ, ठुलो बिल्डिङकै सँगै रहेको छ। गाडी, बाइक, स्कुटर तथा विभिन्न सवारी साधनहरूको प्लास्टिकबाट बनेको पाटपूर्जाहरू चाहिँ फुटेमा अथवा भाँचिएमा त्यसलाई फेरिहाल्नु पर्ने जरुरत छैन। प्लास्टिक वेल्डिङमा गएर वेल्डिङ गर्दाखेरि मजाले दुरुस्तै नै पहिलाको जस्तै बन्नेछ। काठमाडौँमा प्लास्टिक वेल्डिङहरू त धेरै छन्। कुनै ठाउँ चाहिँ कुनै मेटलहरू अथवा टिनको पाताहरू चाहिँ तताएर टाँसिदिने, त्यसरी वेल्डिङ गरेर जोडिदिने काम हुन्छ। तर यो दाइले चाहिँ मेसिन नै प्रयोग गरेर एकदम राम्रो तरिकाले कुनै पनि मेटलहरू, टिनहरू युज नगरिकन वेल्डिङ गरिदिनुहुन्छ र यो चाहिँ एकदम भरपर्दो र राम्रो लाग्छ मलाई।
त्यो त मैले त यादै नगरेँ। अब चाहिँ ट्याक्कै भइहाल्यो होइन, यतापट्टिको जस्तै भयो।
त्यस्तै सेम।
बाइक चाहिँ पुरै रेडी भइसकेको छ र FZ V3को चाहिँ यहाँको पनि लक छिट्टो भाँचिने अनि यता ग्याप बस्ने, पुरै ग्याप बसेर राम्रो नदेखिने हुन्छ र मेरो पनि त्यस्तो भएको थियो। मैले पनि वेल्डिङ त्यही दाइसँग गरेर बनाइसकेको छु र यो बाइकको फाइनल लुक चाहिँ यस्तो भएको छ कि जस्ताको तस्तै भएको छ। र यो ट्याङ्की कभर पनि पहिल्यै मैले बनाइसकेको छु। जे होस् कम्पनीको भन्दा चाहिँ बलियो बनाइदिनुहुन्छ दाइले। तपाईँहरू पनि भिजिट गर्नुहोला एकचोटि।